Today I'm using the laptop of college, so there is little bit problem. यो अलिकति स्लो भइरहेछ हैन, सो ठिकै छ।
यस सर, हजुरको साउन्ड पनि त्यस्तो घरमा जस्तो राम्रो आएको छैन सर।
यहाँ पङ्खा चारवटा पङ्खा, दुईटा पङ्खा चलिरहेछ, घरमा त म पङ्खा चलाउँदिनँ। Okay, I'm trying to share it.
त्यो भइहाल्छ, एकपल्ट त्यति नै छोड्यो।
भयो?
गइसक्यो।
ओके, फ्यान अन गरिदियो त भाइ, fan.
Could not hear. Could not hear. Sound affected again here.
So are you listening to sound, students?
आफ्नै साउन्ड आउँछ होला।
ठिक।
You should have.
Connected here.
Yeah. Because of gravity, sir, यही त्यो मेम्ब्रेनलाई भन्ने।
ग्राभिटी, अब ग्राभिटी त अब्जेक्ट बिच जुन एट्र्याक्ट गर्छ नि त्यसलाई भन्ने हो। यहाँ मेम्ब्रेन त अब यो बनेको छ भनेर हामीले एज्युम गऱ्यौँ अहिलेसम्म त।
मेम्ब्रेनलाई तल पाऱ्यो भने यहाँ वरिपरि घुम्ने त अनि यसलाई भन्नु पाइएन कज अफ ग्राभिटी।
अब यो अहिलेसम्म त हामीले पढेको छैनौँ, थ्योरी अफ रिलेटिभिटी पढेको छैनौँ। अब त्यही पनि सिधै दियो। अब यसमा अलिअलि कुरा गर्नु पर्यो। यो बन्द गरिदियो।
सर, साउन्ड आएको छैन सर भिडियोको।
ल ठिकै छ, म फेरि यहाँ छुट्टै कनेक्ट गर्न कोसिस गर्दैछु। I'm trying to connect. You can see it there. See it from there.
अरे किताब आउँछ 12 एक्जाम लगेको त।
Are you listening, students? Anything?
Share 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 गर्नु।
We are just listening you, sir.
Only me, okay. There is a little bit technical problem today.
एकपल्ट मात्र। एकछिन एकछिन छोडिदिनु, एकछिन पर्दैन।
No problem, sir.
Okay. Fine.
म त दुई तिनपल्ट थिचेरै प्रब्लम
Are you listening something? Sound? Udip?
No, sir, not now. Not hearing.
But you are seeing this video, no?
Yes, sir, अहिले आयो भिडियो चाहिँ, साउन्ड एकचोटि प्ले गर्नुहुन्छ।
तर साउन्ड चाहिँ आएन। Maybe there is problem in audio.
Sir, यसमा चाहिँ सेयर विथ साउन्डवाला अप्सन आएको थिएन।
Okay, are you listening? Nothing.
मिटिङमा हुँदाखेरि यहाँ पनि सुनिँदैन।
Okay, ल ठिकै छ। आज अलिकता टेक्निकल प्रब्लम नै आयो हामीसँग होइन। सो यो च्याप्टरमा चाहिँ ल म स्टप गर्नुपर्छ। यो च्याप्टर जुन मैले भर्खरै डिस्कस गरेँ, सो यो च्याप्टरमा चाहिँ हामीले हाम्रो सिलेबसमा दिएको कुराहरू चाहिँ यिनीहरू नै छ। यो जुन मैले युनिभर्स पार्टमा भने नि, युनिभर्स पार्टमा चाहिँ हाम्रो यो च्याप्टरमा दिएको कुराहरूमध्ये चाहिँ सुरुमा हामीलाई युनिभर्स के हो, युनिभर्स के हो यो त सबैलाई थाहा नै छ। त्यसपछि रेड सिफ्ट होइन, रेड सिफ्ट जान्नको लागि डप्लर्स इफेक्ट जानु पर्यो। डप्लर्स इफेक्ट भनेको अब रिलेटिभ मोसन अब्जर्भर या लिसनरको रिलेटिभ मोसनको कारणले जुन एक्चुअल फ्रिक्वेन्सी अफ साउन्ड छ त्यो नसुनेर त्यहाँ नयाँ कुनै फ्रिक्वेन्सी सुनिन्छ, त्यो प्रोसेसलाई नै, त्यो फेनोमेननलाई नै हामी डप्लर सिफ्ट या डप्लर्स इफेक्ट भन्छौँ। अबाउट डप्लर्स इफेक्ट, हजुर के भन्यो भाइले?
यो के गएको हो?
So just I am trying to say you what what things are there in this topic. यो टपिकमा हाम्रो सिलेबसमा के के कुराहरू दिएको छ त्यो कुराहरू चाहिँ मैले भन्न खोज्दै थिएँ। एउटा रेड सिफ्ट भयो, डप्लर्स इफेक्ट दिएको छैन तर it is related to that. त्यसपछि बिग ब्याङ थ्योरी दियो होइन, एक्सपान्सन अफ युनिभर्सको कुरा गर्यो। त्यसपछि यो च्याप्टरमा हाम्रो
डप्लर इफेक्ट हरेक वेभमा लागु हुन्छ।
ए साउन्ड र लाइटको केसमा मात्रै, अब अरू केसमा पनि होला, तर अहिले चाहिँ हामीले क्लास 12मा you will be learning Doppler's effect in case of sound. अब यहाँ डप्लर्स इफेक्ट इन लाइटको कुरा गर्छौँ अहिले चाहिँ। ओके, त्यसपछि हामीले कुरा गऱ्यौँ डार्क म्याटर डार्क इनर्जी, के के हो डार्क म्याटर डार्क इनर्जी, लास्टमा ब्ल्याक होल र ग्राभिटेसनल वेभ्स। यिनीहरूकै बारेमा ब्रिफमा के हो त, अब कसैलाई हामीले बुझाउनु पर्यो के हो डार्क म्याटर, के हो डार्क इनर्जी। अब तिमीहरूले अरू कसैलाई बुझाउन सक्यौ सिम्पल भाषामा भने तिमीहरूले बुझ्यौ। अब तिमीहरूले नै कसैलाई बुझाउन सकेन, कोही साथीभाइहरू क्लास 10मा पढ्दै हुनुहुन्छ, 11मा पढ्दै हुनुहुन्छ, एस्ट्रोनोमीमा इन्ट्रेस्टेड हुनुहुन्छ, like Udep is so much interested होइन, like he can explain you, तिमीहरूलाई बुझाउन सक्छ भने भइहाल्यो। उसले चाहिँ ग्राभिटेसनल वेभ्स भनेको के हो उसले बुझाउन सक्यो। जसरी हामीले कुनै पोखरीमा ढुङ्गा फाल्दाखेरि जसरी त्यहाँ छाल एउटा क्रिएट हुन्छ, त्यसै गरी स्पेसमा पनि हामीले चाहिँ त्यस्तै खालको रिपल्सहरू क्रिएट हुन्छ। त्यो रिपललाई नै हामीले सिम्पल भाषामा ग्राभिटेसनल वेभ्स भन्यो। र यो डिटेक्ट गर्ने एकदमै गाह्रो छ, एकदमै हाई मोडर्न टेक्नोलोजी लाइगोमा चाहिँ डिटेक्ट भयो। सो हामीले चाहिँ देख्दा पनि देख्दैनौँ, यो अब्जर्भ पनि गर्न सक्दैनौँ, बट साइन्टिस्टहरूले चाहिँ डिफ्रेन्ट टेक्नोलोजी युज गरेर उनीहरूलाई डिटेक्ट गरेको छ। सो त्यही ग्राभिटेसनल वेभ्सको बारेमा जस्ट यो भर्खरै 5-6 वर्ष भयो होइन। अब जुन कुराहरू हामीले पढ्यौँ मेकानिक्समा या हिटमा या अप्टिक्समा, त्यो धेरै वर्ष अगाडिको कुराहरू हो। सो फिजिक्सको यो भर्खरैको नयाँ एकदमै लेटेस्ट कुराहरू होइन। सो त्यो कुराहरू छ यहाँ। अब रिसेन्ट ट्रेन्ड इन फिजिक्सको पार्ट 2 हाम्रो क्लास 12मा छ। सो पार्ट 2मा चाहिँ के छ भन्दाखेरि जुन हाम्रो एउटा भुइँचालो आएको थियो नि भर्खरै, त्यसको इपिसेन्टर कहाँ थियो? Where was the epicenter? Can anyone say me? There was a big earthquake in Nepal before 3-4 years when you were in class 7, 8, I guess.
Yes, when you are in class 6, 7.
Sir, गोर्खाको खोइ कुन ठाउँमा त्यो
त्यो जुन वेभ छ नि, त्यसको वेभको बारेमा अब हाम्रो क्लास 12मा चाहिँ दिएको छ। सो त्यो पनि भर्खर भर्खर आएको कुराहरू, त्यो अहिले क्लास 11मा छैन। सो त्यो अर्थक्वेक कस्तो के हुन्छ, त्योसँग रिलेटेड कुराहरू, यो सिस्मिक वेभको बारेमा चाहिँ हाम्रो यो रिसेन्ट ट्रेन्ड इन फिजिक्समा र अरू कुराहरू दिएको छ क्लास 12को सिलेबसमा। सो यही छ हाम्रो अहिले पढ्नुपर्ने यो च्याप्टरमा। सो एकचोटि तिमीहरू पढ, तिमीहरूले लगभग लगभग कुराहरू बुझ्यो होला, एलिमेन्ट्री पार्टिकल्सदेखि लिएर यो हाम्रो होइन म्यासिभ युनिभर्सको डिफ्रेन्ट फेनोमेनन्सहरू, सबै कुराहरू त छैन। सो एभ्रिथिङ सबै जान्नुपर्छ, सबै बुझ्नुपर्छ भन्ने छैन। अब तिमीहरू इन्ट्रेस्टेड छ भने खोज, बट बेसिक जुन कुराहरू मैले अहिले सिलेबसमा भएको कुराहरू चाहिँ I'm trying to make you explain. अब यसमा पनि स्टिल कन्फ्युजन छ भने will again discuss, okay? र notes it will come soon. ल, आज चाहिँ मैले यहीँ स्टप गरेँ। आज अलिकता टेक्निकल प्रब्लम पनि आयो। आज म कलेज आएको थिएँ, यहाँ अलिकता यहाँ नेटमा पनि र ल्यापटपमा पनि अलिकता प्रब्लम भएकोले so there was slight disturbance. So अब whenever will have next class, त्यतिखेर चाहिँ अरू कुराहरू, त्यो भिडियो जुन भनेको थिएँ त्यो तिमीहरूले हेर्न पनि सक्छ। Again I will show you that video gravitational वेभ्सको बारेमा। त्यो भिडियोबाट पनि अझ कुरा अब मैले मुखैले भन्नुभन्दा पनि भिडियोबाट त्यहाँनिर उनीहरूले क्लियरली एक्सप्लेन गर्न सक्छ अथवा त्यो भिजुअलाइज गरेर देखाउन सक्छ। अब भिजुअलाइज गरेर मैले यहाँ I can't show you by visualization, so it will be easier for us to understand. ल, आज I am stopping here students. So thank you, have a nice day students, take care.
पहिला रेकर्डिङ बन्द गरिदिनु।
कहाँ छ रिकर्डिङ बन्द?
Thank you sir, you too.
Okay, more up, more एक्सन्समा
अब
स्टप रेकर्डिङ
अब
भयो।